India! Back off! India! Back off! India! Back off! India! Back off!
2015मा नेपालले एक गम्भीर सङ्कटको सामना गर्यो, नेपाल भारत नाकाबन्दी। यो घटना नेपालको इतिहासमा सबैभन्दा पीडादायी कूटनैतिक र आर्थिक सङ्कटमध्ये एक बन्यो। महिनौसम्म इन्धन, औषधि, खाना तथा अन्य अत्यावश्यक सामग्रीहरूको चरम अभाव भयो, जसले नेपाली जनजीवन तहसनहस बनायो। तर किन भयो त यो नाकाबन्दी? के यो भारतको सुरक्षा चिन्ताको परिणाम थियो वा एक कूटनीतिक तथा राजनैतिक रणनीति? नाकाबन्दीका कारणहरू। नाकाबन्दी नेपालले 2015मा नयाँ संविधान जारी गरेपछि सुरु भएको थियो। भारतले संविधानमा मधेसी, थारू र अन्य सीमावर्ती समुदायहरूको अधिकारले पर्याप्त रूपमा समेटेको छैन भनेर असन्तुष्टि जनायो। नेपालमा विभिन्न राजनैतिक दलहरू संविधान कार्यान्वयन गर्न केन्द्रित भइरहेको बेला भारतले संविधानमा भएका केही व्यवस्थाहरूमाथि असहमति प्रकट गर्यो।
मुलुकहरू जनसङ्ख्या र भूगोलका आधारमा साना या ठुला हुन सक्छन्, तर सार्वभौम सत्ता र राष्ट्रिय स्वाभिमान सानो वा ठुलो हुन सक्दैन। हामी चाहन्छौँ हाम्रो सार्वभौम सत्ताको कदर होस्। नेपाली जनताले आफ्ना लागि संविधान बनाउने लगायत आफ्ना मुद्दाहरूको फैसला आफै गर्न पाउने अधिकार र नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता र भौगोलिक अखण्डताको सम्मान होस्।
भारतको भनाइ थियो कि नेपालको संविधानले तराई मधेसका जनताहरूको मागलाई सम्बोधन नगरेको छ, जसले सीमा क्षेत्रमा असन्तोष बढाएको छ। अर्कोतर्फ नेपालमा धेरैले यो नाकाबन्दीलाई भारतको प्रत्यक्ष हस्तक्षेप र कूटनैतिक दबावको प्रयास माने। नाकाबन्दीको प्रभाव। इन्धन सङ्कट। पेट्रोल, डिजेल, ग्यास जस्ता ऊर्जा स्रोतहरूको आपूर्ति रोकिएपछि जनजीवन अस्तव्यस्त बन्यो। स्वास्थ्य क्षेत्रमा असर। अस्पतालहरूमा आवश्यक औषधिको अभावका कारण उपचारमा गम्भीर असर पर्यो। खाद्यान्न र अन्य अत्यावश्यक वस्तुहरूको अभाव। आयातमा निर्भर वस्तुहरू महँगो भए, जसले आम जनतालाई ठूलो आर्थिक भार सिर्जना गर्यो। सामाजिक र राजनैतिक अस्थिरता। नेपालभित्र भारत विरोधी भावना बढ्यो, जसले दुई देशबीचको सम्बन्ध अझ चिसियो। समाधान र अन्त्य। नेपालले चीनसँग वैकल्पिक आपूर्तिको समझदारी गरेपछि नाकाबन्दीको प्रभाव कम हुँदै गयो। नेपाली जनताले आत्मनिर्भरको खोजी गर्न थाले, वैकल्पिक ऊर्जा स्रोतहरूमा ध्यान दिए र अन्तर्राष्ट्रिय समुदायमा पनि नेपालले आफ्नो स्थिति प्रष्ट रूपमा राख्यो।
This is Nepal's internal problem and we are competent enough to address those issues on our own.
अनन्त करिब 5 महिनापछि भारतले नाकाबन्दी हटायो, तर यसले नेपाल भारत सम्बन्धमा स्थायी असर पार्यो। अप्रिल 2015मा 7.8 म्याग्निट्युडको महाभूकम्पले नेपाललाई तहसनहस बनायो। हजारौंले ज्यान गुमाए, लाखौं घरहरू भत्किए, ऐतिहासिक सम्पदाहरू ध्वस्त भए र देशभर ठूलो मानवीय सङ्कट सिर्जना भयो। नेपाली जनता पुनर्निर्माणको कठिन यात्रामा रहेका बेला अर्को ऐतिहासिक घटना हुन गइरहेको थियो, नयाँ संविधानको घोषणा। सेप्टेम्बर 20, 2015मा नेपाल सरकारले दशकौंदेखि तयारी हुँदै आएको नयाँ संविधान औपचारिक रूपमा घोषणा गर्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको रूपमा देशलाई परिभाषित गर्ने र यो संविधान लामो समयदेखि चलिरहेको सङ्क्रमणकालीन अवस्थाको अन्त्य गर्दै स्थायित्वको दिशा तय गर्ने एउटा महत्त्वपूर्ण कदम थियो। तर यो संविधान सर्वमान्य हुन सकेन। विशेष गरी मधेसी, थारू र अन्य सीमावर्ती समुदायले असन्तुष्टि प्रकट गरे। उनीहरूले को मुख्य गुनासो थियो कि संविधानमा उनीहरूको अधिकारलाई उपेक्षा गरिएको छ, राजनैतिक प्रतिनिधित्वको पर्याप्त व्यवस्था छैन र नागरिकताको मुद्दामा विभेदपूर्ण नीति अपनाइएको छ। यो आन्दोलन शान्तिपूर्ण मात्र रहेन। केही स्थानमा हिंसात्मक झडपहरू भए, जसमा दर्जनौं प्रदर्शनकारीहरू र सुरक्षाकर्मीहरूको ज्यान गयो। के यो नाकाबन्दी एक कूटनैतिक चाल थियो? भारतले औपचारिक रूपमा नाकाबन्दी स्वीकार नगरे पनि नेपाली जनताले यो राजनैतिक दबावको रणनीति भएको विश्वास गरे। के यो नेपालमाथि प्रभाव जमाउने कूटनैतिक चाल थियो कि सुरक्षा चिन्ताका कारण लागू गरिएको अस्थायी उपाय थियो?
लेकिन मैं कहना चाहती हूँ, ये पहली बार नहीं हुआ। उनके शासनकाल में 1.25 साल तक ब्लॉकेड रहा था और भारत ने किया था, जगजाहिरा तौर पर किया था। एक तो ये कह रही हूँ कि पहली बार नहीं हुआ है। मार्च 89 से जून 90 तक ब्लॉकेड चला और जाहिरा तौर पर चला कि भारत ने ब्लॉकेड किया।
तपाईँको विचार के छ? कृपया कमेन्टमा लेख्नुहोस्। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्न नबिर्सिनुहोला। नेपालको आत्मनिर्भरको यात्रामा तपाईँको साथ महत्त्वपूर्ण छ।